पाथिभरा चाहिँ एउटै मात्रै छ, ताप्लेजुङमा छ।
हजुर।
किनभने उहाँ उता दुर्गा माता हुनुहुन्छ।
हजुर।
हजुर हामी जस्तै सबैजनाले भेटी कलेक्सन गरेर हामीले चाहिँ स्थापना गरेको हो।
मम्याङको तिमी त्यो तिमीले चढाइदियो
र हामी धेरैजनाले दुर्गा मातासँग फोटो खिच्दै गर्दाखेरि चाहिँ धेरै भक्तजनहरू झुक्किनु भएर चाहिँ पाथिभरा माता चाहिँ उता हो भनेर भन्नुहुन्छ, तर मेन पाथिभरा
ए, मेन पाथिभरा माता चाहिँ यहाँ।
माता
माता चाहिँ उहाँ हुनुहुन्छ र उहाँ दुईटा शिलामा अवस्थित हुनुहुन्छ।
ए। ए।
हजुरहरूको मनोकामना सबै नकारात्मक ऊर्जा जति सबै हराएर जाओस् र सुख शान्ति समृद्धि।
ल हस्, माताले सबै कुरो मिलाएर गरिदिनु।
अनि यो अखण्ड दीपको दर्शन गर्नु भएपछि चाहिँ हजुरको राति सपनामा डराउने, तर्सिने, झस्किने अनि जो यात्रीहरू जो आफ्नो आफन्तहरू चाहिँ कालसर्पको योगमा जन्मिनु भएको हुनुहुन्छ उहाँहरूको त्यो कालसर्पको दोष पनि समाप्त हुन्छ।
हजुर।
र मनको कुरा भनिसकेपछि चाहिँ आफ्नो मन इच्छा आकाङ्क्षा चाहिँ पुरा होस् भनेर यहाँ नरिवल यसरी फुटाएर यो नरिवलको जल चाहिँ यहाँ दुर्गा मातालाई मात्रै चढाउँछौँ र यो जल चाहिँ हामी उता लान पाउँदैनौँ।
हजुर। ए।
बाढी मर्ने, झुन्डी मर्ने, कालाले मर्ने, अकालाले मर्ने, आफै मर्ने सम्पूर्ण गोत्रका पितृहरू, सम्पूर्ण जात जाति, सम्पूर्ण धर्म, सम्पूर्ण गोत्रका पितृहरूको पूजा यहाँ हुन्छ।
यहीँ। हजुर। हजुर।
चारजना हुनुहुन्थ्यो र जुन पाथिभरा माता स्थापना उहाँले जुन पत्ता लगाउनु भयो उहाँ चाहिँ गुरुङ लामा परिवारको हुनुहुन्थ्यो है।
हजुर। हजुर।
र त्यो चारजना मध्येमा एकजना धामी हुनुहुन्थ्यो
त्यो ऊ खै पैसा उठाएर लगेको हामीले
हजुर।
र उहाँहरूले उत्पन्न गर्नुभएको पाथिभरा माता उहाँ हुनुहुन्छ।
उयोसम्म
हजुर। ए।
र म के भन्न चाहन्छु भने
Subscribe now and press the bell icon.
अब यो चाहिँ हाम्रो सम्पूर्ण हिमाल है, सगरमाथा, कुम्भकर्ण, कञ्चनजङ्घा, अन्नपूर्ण। हजुरले हिमालको पूजा गर्दाखेरि चाहिँ हजुरको जस धन सम्पत्ति, सन्तान, हामीले गरेको कर्महरू चाहिँ होइन हिमाल जस्तै होस् भनेर हामीले हिमाललाई चाहिँ धुपबत्ती अर्थात् जे हुन्छ नमस्कार गरेर उहाँलाई प्रार्थना गर्ने।
ए, उहाँ चाहिँ सगरमाथा।
हजुरको मान सम्मान चाहिँ हिमाल जस्तै होस्, हजुर मात्रै, हजुरको मात्रै नभएर हजुरको सम्पूर्ण परिवारको। ल आउनुहोस्।
त्यो छ नि, त्यो अर्को भेटी उठाएर लगेको थियो नि हामीले, तर त्यो त त्यही दिनु पर्छ।
यहाँ चाहिँ हाम्रो भैरव है, भैरवको चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ द्वारपाल भैरव हुनुहुन्छ र भैरवको चाहिँ 52वटा रूप हुन्छ।
खुद्रा पैसा हजुर
अनि द्वारपाल भैरव हामीले विशेष गरी नेवार जातिको चाहिँ यस्तो ढोका अगाडि पूजा गरेको देखिन्छ नि होइन।
हजुर हजुर
अनि ढोका अगाडि उहाँ हामीले चाहिँ द्वारपाल भैरवको चाहिँ दर्शन गऱ्यौँ र पूजापाठ गऱ्यौँ भने हजुरहरूको चाहिँ चोरी चकारी यस्तो नराम्रो कुराहरू चाहिँ घरभित्र छिर्न पाउँदैन।
हजुर।
उहाँले चाहिँ एकदम हाम्रो जस्तो प्रहरी भाइहरू जस्तो, आर्मीको चाहिँ सेनाको भाइहरू जस्तो गेटमा बसेर ड्युटी गर्नुहुन्छ नि, त्यसरी उहाँले चाहिँ हाम्रो धन सम्पत्ति, सम्मान, सुख शान्तिको सम्पूर्ण परिवारको चाहिँ रक्षा गर्नुहुन्छ।
अनि यो घन्टी त यहीँ राखिदिने होला नि होइन?
यो घन्टी हजुर यहाँ घन्टी अहिले बाँध्नु भएन हुन्छ, ल्याउनु न बाँध्नु।
अनि त्रिशुल पनि यहीँ छ भने।
त्रिशुल त उहाँ, त्रिशुल चाहिँ लास्टमा हो। ल है, हजुरहरूको मनोकामना सबै नकारात्मक ऊर्जा जति सबै हराएर जाओस् र सुख शान्ति समृद्धिले छाओस्।
ल हस्, माताले सबै कुरो मिलाएर गरिदिनु। अहिले फेरि हुसुसु हट्यो नि त।
हजुर मात्रै सुखी भएर भएन, हजुरको सम्पूर्ण परिवारको चाहिँ मनोकामना पूर्ण होस्।
देश सुखी हुनु पर्यो, आम नेपाली छ नि शान्ति छाउनु पर्यो क्या।
जहाँ जहाँ लडाइँ भएको छ त्यहाँ पनि शान्तिले छाओस् होइन, सबैको जय जय होस्।
नेपाल जरि हटेछ होइन हुसुसु। आखेब त आत त अल्छा लिदियो त।
भएन, म पनि भयो। ल।
सन्तानेश्वर महादेवको पूजा गर्दाखेरि चाहिँ हामी पनि महादेवको सन्तान अनि हाम्रो पनि सन्तानहरूलाई चाहिँ सुख शान्ति समृद्धि होस्, रक्षा गरोस् भनेर हामी सन्तानेश्वरको पूजा गर्छौँ। जय महादेव।
सन्तानेश्वर।
सन्तानेश्वर महादेव।
पहिले त छ नि, पहिले चाहिँ यहाँ छ नि यो रगत हुन्थेन नि।
अनि हाम्रो यहाँ चाहिँ यस्तो हो नि त, पहिला सिमेन्टेड गरेको थिएन होइन, अनि अहिले चाहिँ सिमेन्टी गरेको कारणले गर्दाखेरि यसरी अहिले देखिन्छ, तर जति बलि गरिन्छ त्यति त देखिँदैन। र यहाँ चाहिँ हाम्रो चाहिँ रक्तकाली आमा हुनुहुन्छ है।
ए
ए,
ए ए
रक्तकाली आमा।
अनि हजुरले भिडियो बनाउनु भयो, धेरै धेरै धन्यवाद।
रक्तकाली।
हजुर।
र यो चाहिँ पोस्ट गरेर सबैलाई जानकारी दिनुभयो भने धेरै
हजुर, त्यसकै लागि माता हामी पनि।
यहाँ चाहिँ हाम्रो वनवासी वनवासिनी भनेको चाहिँ वनवासी वनवासिनी भित्र चाहिँ सम्पूर्ण प्राकृतिक र प्राकृतिक भित्र पनि हामी धामी झाँक्री माताहरू सम्पूर्ण चाहिँ उहाँ यहाँ पूजा गरिन्छ उहाँलाई सम्झेर।
ए।
हजुर
रक्तकाली त रक्तकाली।
अनि यहाँ चाहिँ हाम्रो चाहिँ यो पृथ्वीमा भएको खोला नाला होइन, कुवा नदी नाला समुद्र जति पनि छ गङ्गा मैया, यहाँ चाहिँ गङ्गा मैयाको पूजा गरिन्छ।
हजुर। ए गङ्गा।
अनि गङ्गा मैयामा चाहिँ सेतो र पहेँलो मात्रै चल्ने हो, तर भक्तजनलाई चाहिँ अब थाहा नभएर उहाँहरूले चाहिँ रातोहरू चढाइदिनुहुन्छ।
हजुर। थाहा। ए हजुर।
क्षमा गरिदिनु होला गङ्गा मैया, हजुरको जय होस्।
क्षमा गरिदिनु तपाईँले भन्दैन।
हस्। हजुर।
यहाँबाट घुम्ने हो हजुर,
ए ए ए आमा हस्।
आउनु।
यहाँबाट घुम्ने।
हुन्छ हस्।
हस् हस्।
अनि यहाँ चाहिँ जस्तो अब भगवान्को पनि हाम्रो पनि स्याहारे सुसारे छोराछोरी भने जस्तो 64 योगी योगिनीको पूजा यहाँ हुन्छ।
हजुर हजुर
64 योगी योगिनीको कृपाले चाहिँ हजुरको मनोकामना पूर्ण गरिदिउन्, रक्षा गरिदिउन्।
हजुर
अनि अब यहाँ चाहिँ हाम्रो 108 सिकारी सिकारिनी यसरी पनि पूजा गर्नुहुन्छ र कसैले 64 सिकारी सिकारिनी भनेर पनि पूजा गर्नुहुन्छ।
हजुर। ए
र यहाँ चाहिँ हाम्रो सिकारी आमा सिकारी बाबाको पूजा हुन्छ र प्राय गरी धामी झाँक्रीहरूले चाहिँ जस्तो हानबान गर्ने आदि इत्यादि कुराहरू हुन्छ नि, त्यस्तो कुरा चाहिँ हाम्रो सिकारी आमा सिकारी बाबा मार्फत चाहिँ हुन्छ।
ए हजुर। यहाँ गर्नु। ए यहाँ।
यहाँ सिकारी आमा सिकारी बाबा उहाँलाई चाहिँ रातो सेतो सबै कुरा चल्छ, अन्डा पनि चल्छ होइन, कुखुराहरूको बलि पनि दिइन्छ यहाँनिर, कुखुरा पनि छोड्ने गरिन्छ।
ए हजुर हजुर हजुर। ए
ल आमा सिकारी बाबा सिकारी आमाको कृपाले हजुरहरू सम्पूर्णको मनोकामना चाहिँ पूर्ण गरिदिनु।
लौ माता हजुरले सबै कुरो मेलारो गरिदिनु।
हस्। हजुर सिकारी यहाँ।
अब हाम्रो यहाँ चाहिँ लडी मर्ने, झुन्डी मर्ने, कालाले मर्ने, अकालाले मर्ने, आफै मर्ने सम्पूर्ण गोत्रका पितृहरू, सम्पूर्ण जात जाति, सम्पूर्ण धर्म, सम्पूर्ण गोत्रका पितृहरूको पूजा यहाँ हुन्छ।
हजुर हजुर हजुर
र हामीले भगवानको पूजा गरेर दान धर्म जप तप गरेर पनि भगवानबाट आएको कृपा पनि हाम्रो पितृहरू चाहिँ खुसी हुनु भएन भने पितृले चाहिँ छेकिदिनुहुन्छ अरे, किनभने माथि भगवान हुनुहुन्छ अरे, तल पितृ हुनुहुन्छ अरे, अनि माथिबाट फालेको कुरा चाहिँ यहाँ रोकिदिनुहुन्छ अरे।
हजुर हजुर।
त्यो हुनाले पितृलाई प्रसन्न बनाउनु चाहिँ एकदमै जरुरी छ र पितृको पूजा गर्नुपर्छ हामीले सबैजनाले।
ए हजुर। भनेपछि यहाँ चाहिँ पितृको पूजा।
हजुर, यहाँ पितृ।
हजुर। ए हस्। अनि यता माता?
अब यो यहाँ चाहिँ हाम्रो आर्मीको खोइ म पढ्न सकिनँ होइन, आँखा कमजोर छ, उहाँहरूले राख्नुभएको त्रिशूल हो।
हजुर हजुर। ए
र देवदेवीले चलाउने जति पनि डमरू, त्रिशूल, यो के भन्छ हानमान गर्ने खडा हुन्छ नि, हो यो जति पनि देव र देवीहरूले चलाउने अस्त्र शस्त्रको पूजा चाहिँ यहाँ हुन्छ।
हजुर।
र हामी चाहिँ खड्ग कुमारीको, म खड्ग कुमारीले मान्छु भने अरू कसैले अरू अरू नामले पुकार्नुहुन्छ होला।
ए हजुर।
ल खड्ग कुमारी भगवानको जय होस्।
चाँ टनाक्नु भएको छ नि त खै गाह्रो
अब यहाँ चाहिँ
अनि
कान्छाको होला नि चाँ रार चाटले हो।
हाम्रो नौग्रहको पूजा हुन्छ।
ए यहाँ चाहिँ माता?
हजुर, नौग्रहको पूजा हुन्छ।
हजुर।
नौग्रहको पूजा गरेर चाहिँ नौग्रह चाहिँ एकदम स्वस्ति होस्, शान्ति होस् र हजुरहरू मात्रै नभएर सारा संसार ब्रह्माण्ड शान्ति होस्। सबै नौग्रहको कृपाले चाहिँ धन धान्य होस्, सुख शान्ति समृद्धि बनोस्। ओम नौग्रहाय नमो नमः। अब यहाँ चाहिँ हजुरहरूको कुलदेउता अनि हाम्रो चाहिँ तल मूलथान छ।
सरी। हजुर हजुर
त्यस पछाडि हाम्रो अखण्ड धुना छ, यहाँ पर अखण्ड धुनाको पूजा हुन्छ।
हेलो हेलो,
कुलदेव कुलदेवी मूलथान कान्छी थान हजुरहरू दर्शन गरेर आउनुभयो तल।
हजुर।
गरेँ।
उहाँको पूजा चाहिँ यहाँबाट हामी यहाँ बसेर हामी यहाँबाट गर्छौँ र हजुर
ए कान्छी
ऊ सोध्नु दाइ,
तल है
माताको चाहिँ यहाँबाट पनि हुन्छ।
कुल भन्नु नि तपाईँको
यहाँबाट पनि हुन्छ। अनि हामी चाहिँ माथि जान भ्याउँदैनौँ, माथि जान भ्याउँदा त ठिकै छ।
हजुर।
कुल भन्नु न।
हामी सब युमा राजा युमा रानीको पनि यहीँबाट हामी धुपबाती घुमाएर चाहिँ पूजा सुरु गर्छौँ।
इला राख्नु छिटो, इला राख्ने बोइकी पनि खान्न कुल।
ए हजुर। हस्।
ए यो यहाँ चाहिँ कुललाई उ गर्ने होइन?
यहाँ उहाँ
ए
हजुर हामी सबैजनाको।
ए
को सामान ल्याऊ म्या? लट्ठी त चाहिँदैन होला अब। ल लट्ठी यो झन्डा सँगै होस् लट्ठी।
कस्तो झन् झन् जाडो, झन् झन् जाडो बढ्यो।
माथि त टाढो भइहाल्छ नि है।
अब हजुरहरूले ल्याउनु भएको नरिवल चाहिँ है यस्तो गरेर आफ्नो मनको कुरा सबै भन्ने र मनको कुरा भनिसकेपछि चाहिँ आफ्नो मनइच्छा आकाङ्क्षा चाहिँ पुरा होस् भनेर यहाँ नरिवल यसरी फुटाएर यो नरिवलको जल चाहिँ यहाँ दुर्गा मातालाई मात्रै चढाउँछौँ र यो जल चाहिँ हामी उता लान पाउँदैनौँ,
हजुर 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 हजुर। ए
चढाउनु यहाँ
यहीँ हजुर
हामी यहीँ राख्छौँ। अनि जुन यो आधी नरिवल चाहिँ हजुरको खुसी, सबै लानु भए पनि आधी लिएर जानु भए पनि हजुरको खुसी है।
प्रसाद लान पाइयो? ए
सबै लानु हुँदैन, आधी तोडेर नरिवल फुटाउनु।
ल अब हामी अगाडि जाउँ।
अब ल काँटा टोकेर नागो भाटाक्ने होइन, अनि बोए
मेरो पनि लैजाउँ न।
ए
अब यहाँ चाहिँ हाम्रो
भाटाक्ने।
ए पख्नु है पख्नु।
अखण्ड बत्ती, पाथिभरा माता मलाई डिटेलमा त थाहा भएन, तर जे होस् अखण्ड बत्ती हाम्रो कहिले पनि निप्दैन।
यहाँ हो क्या वो
हजुर।
उहाँ चाहिँ सेतीनाग हुनुहुन्छ है, हाम्रो यहाँ सधैँ बलिरहेको हुन्छ।
ए ए यहाँ बलिरहेछ जहिले। हजुर।
अनि यो अखण्ड दीपको दर्शन गर्नु भएपछि चाहिँ हजुरको राति सपनामा डराउने, तर्सिने, झस्किने अनि जो यात्रीहरू जो आफ्नो आफन्तहरू चाहिँ कालसर्पको योगमा जन्मिनु भएको हुनुहुन्छ उहाँहरूको त्यो कालसर्पको दोष पनि समाप्त हुन्छ, जीवन चाहिँ एकदम सुखमय हुन्छ।
ए हस् जय माता दी। ल।
अब हामी चाहिँ हजुरहरू पाथिभरा आउनुभयो होइन, यो डाँडाको नाम चाहिँ पाथिभरा हो र पाथिभरा मातालाई चाहिँ हाम्रो गोठालाहरू 4जना हुनुहुन्थ्यो र जुन पाथिभरा माता स्थापना उहाँले जुन पत्ता लाउनु भयो उहाँ चाहिँ गुरुङ लामा परिवारको हुनुहुन्थ्यो है।
हजुर हजुर
र त्यो 4जना मध्येमा एकजना धामी हुनुहुन्थ्यो
त्यो ऊ खै पैसा उठाएर लगेको हामीले
हजुर
र उहाँहरूले उत्पन्न गर्नुभएको पाथिभरा माता उहाँ हुनुहुन्छ।
दुईसम्म मैले
हजुर। ए
र म के भन्न चाहन्छु भने पाथिभरा चाहिँ एउटै मात्रै छ, ताप्लेजुङमा छ, किनभने उहाँ उता दुर्गा माता हुनुहुन्छ।
हजुर हजुर।
हजुर हामी जस्तै सबैजनाले भेटी कलेक्सन गरेर हामीले चाहिँ स्थापना गरेको हो र हामी धेरैजनाले दुर्गा मातासँग फोटो खिच्दै गर्दाखेरि चाहिँ धेरै भक्तजनहरू झुक्किनु भएर चाहिँ
मम्याङको तिमी देऊ, तिमीले चढाइदियो।
ए मेन पाथिभरा माता चाहिँ यहाँ।
पाथिभरा माता चाहिँ उता हो भनेर भन्नुहुन्छ, तर मेन पाथिभरा माता चाहिँ उहाँ हुनुहुन्छ र
माता
ए
उहाँ दुईटा शिलामा अवस्थित हुनुहुन्छ।
ए हजुर।
यो छ नि
यहाँनिर पाथिभरामा।
पाथिभरा माता चाहिँ यहाँ हो।
अनि हजुर मेन यहाँ हो।
मेन चाहिँ यो भनेपछि हजुर
मेन यहाँ।
र हजुरहरू सबैजनाले र हजुरले जुन भिडियो खिच्दै हुनुहुन्छ यो चाहिँ पोस्ट गरिदिनु भएर धेरै भक्तजनहरू चाहिँ अन्यलमा हुनुहुन्छ।
हस्। हजुर
उहाँहरू सबैजनालाई चाहिँ पाथिभरा माता उहाँ हुनुहुन्छ।
हजुर
जब पाथिभरा दर्शन गर्न आउँदाखेरि हजुर उहाँहरूले ल्याउनु भएको सम्पूर्ण भेटी, फुल पाती, नैवेद्य, साडी, सोह्र सिँगारहरू के छ होइन, यहाँ आमालाई अर्पण गरेर आमाको तर्फबाट हाम्रो।
हजुर
र एउटा कुरा कस्तो छ भने हामी पाथिभराको एउटै मात्रै मन्दिर हो कि तल पैसा टेकेर आमाको चाहिँ सम्पूर्ण प्रसादीहरू टेकेर तल पाउदेखि शिरसम्म आशीर्वाद पाउने र साक्षात आमा भगवती बोल्नु हुने, किनकि हामीलाई चाहिँ महसुस हुन्छ यहाँ जुन मन्दिरमा कुनै अप्ठ्यारो पर्दाखेरि, यहाँ मन्दिरमा अलिकति साह्रो गाह्रो पर्दाखेरि चाहिँ मलाई आमाले चाहिँ 12 बजे 1 बजे राति पनि बोलाउनुहुन्छ।
हजुर।
अनि म यहाँ आउँदाखेरि चाहिँ हरेक घटनाहरू घटिरहेको हुन्छ।
ए
त्यो हुनाले साक्षात पाथिभरा माता बोल्नु हुने हाम्रो एउटै मात्रै मन्दिर भनेको ताप्लेजुङ पाथिभरा हो।
यहीँ चढाउनु हो, चढाउनु।
र हजुरहरूले चाहिँ म एउटा कुरा पनि के पनि भन्न चाहन्छु भने हजुरहरूले यहाँ आउँदा मात्रै मनोकामना पूर्ण हुने होइन।
अनि यो चुनरी कहाँ चढाउनु?
हजुरहरू के को लागि आउनुहुन्छ भन्दाखेरि पाथिभरा आमा उत्पत्ति हुनुभएको पावन भूमि, तपोभूमि कस्तो छ त त्यो दृश्य हेर्नको लागि र आमाले चाहिँ एकदम ठुलो शक्ति, उर्वरा शक्ति चाहिँ छर्नु भएको सम्पूर्ण भक्तजनलाई चाहिँ आशीर्वाद दिनुहुने तपोभूमि कस्तो छ त भनेर यो भूमि, यो जुन आमाको चाहिँ एउटा पाथिभरा डाँडा जुन छ, पहाड छ होइन, यो दृश्य हेर्नको लागि हजुरहरू चाहिँ यहाँ आउनुहुन्छ।
अलिकति म पनि चढाउँछु। यहाँ यो नकुल्चिदिनु है, तल छ है।
आशीर्वाद चाहिँ हजुरहरूले घरमै बसेर प्रार्थना गर्दाखेरि पनि पाउनुहुन्छ। यो एकदम 100% हो, यो मेरो विश्वास हो। र मैले धेरैचोटि यो विषयमा मैले अनुसन्धान पनि गरेँ होइन, धेरैचोटि मैले यहाँ आउँदाखेरि मात्रै मनोकामना पुग्ने हो, घरमा बसेर तपस्या गर्दाखेरि, घरमा बसेर प्रार्थना गर्दा चाहिँ पुग्दैन त भनेर यो विषयमा मैले धेरैचोटि आफूले अनुसन्धान गर्दाखेरि मैले चाहिँ एउटा पाएको कुरा हो।
बहिनी
हजुरहरूले घरमै बसेर पनि जप तप ध्यान तपस्या गरेर मनन गर्नु हुँदाखेरि चाहिँ अवश्य पनि हजुरहरूको मनोकामना पुरा हुन्छ।
म पनि यहाँनिर
अब म एउटा कुरा भन्छु
ए माता, यो जुन यो मैले लिएर गएको थिएँ होइन, यहीँबाट लिएर गएको थिएँ होइन।
हजुर, यहाँ चढाउनु होला। अनि हामीसँग चाहिँ 500, 400 या 500 वर्ष पुरानो एउटा मूर्ति छ। अहिले एकदम हाम्रो भक्तजनको धेरै भिड छ। हजुरहरूलाई म त्यो पनि देखाउन चाहन्छु।
यो यहीँ राखिदिने हो
हजुरहरूको जय होस्।
माता, यहीँ राखिदिने हो।
उ गर्नु न।
यो उठाएर लिएर गएको क्या मैले।
होसे होला का लागि के छ? अब हो पैसा कुरी यसलाई पाथी हो कि पाथी।
सुन्दरी पुरी होला क्या?
यहाँ आउनु त सुनेर चढ।
होला।